सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ म्याग्नेटिजम। म्याग्नेटिजमको इन्ट्रोडक्सन टाइप हो। इन्ट्रोडक्सन भन्दा पनि इन्ट्रोडक्सन छुट्टै नै हुन्छ यसको, होइन? त्योभन्दा पनि हामी एक्जाम पोइन्ट अफ भ्यूबाट लोरेन्ज फोर्स अथवा म्याग्नेटिक फोर्स र मुभिङ चार्ज पार्टिकलको रिलेसन हामी डिराइभ गर्छौँ आज। सो कन्सेप्ट बेसिक छ, इजी छ, होइन? जसले यो भिडियो अलरेडी हेरिसकेको छौ, मतलब भिडियो हेरिसकेको छौ, यो कन्सेप्ट जसले पढिसकेको छौ तिनीहरूले पनि समथिङ केही न केही नयाँ भेट्छौ भन्ने होप गर्छु। इफ पढिसकेको छौ भने त नहेर्दा पनि हुन्छ। सो बेसिकली हामी आज पढ्छौँ force on a moving charge particle. So idea यहीँनिर छ। यहाँ के हुनुपर्छ भन्दाखेरि पार्टिकल कस्तो खालको हुनुपर्छ त? चार्ज हुनुपर्छ। पार्टिकल भनेको हाम्रो लागि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन साइमल्टेनियसली जेलेको छ त्यही हो। न्युट्रोनमा त हुँदैन, अहिले त देखिहालिन्छ। किन भन्दाखेरि जस्ट यसमा तिमीहरूले म्याग्नेटिजमको सुरुमै म भन्छु तिमीहरूलाई, तिमीहरूले दुईवटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि प्रब्लम गर्दै गर्दाखेरि यो आयो भने, यस्तो फिगर देख्यो भने त्यो भनेको म्याग्नेटिक फिल्ड इनवर्ड हो। म्याग्नेटिक फिल्ड हामी बीले डिनोट गर्छौँ, होइन? अनि यस्तो आयो भने चाहिँ म्याग्नेटिक फिल्ड आउटवर्ड हो। अब यो इनवर्ड र आउटवर्ड कसरी भयो भन्दाखेरि तिमीहरूले भेक्टरको टेल हेऱ्यो भने नि, भेक्टरको टेल होइन, भेक्टरको टेल हेऱ्यो भने यो टेल भित्र गयो भने यो यति पोर्सन मात्र देखिन्छ क्या, होइन? त्यही भएर त्यसलाई यता छेडेको छ भने त्यो म्याग्नेटिक फिल्ड इनवर्ड भयो, यताबाट हेर्दाखेरि इनवर्ड भयो। अब सपोज तिम्रो भेक्टरको टेल चाहिँ, भेक्टरले चाहिँ भेक्टरको पोइन्ट देखिरहेको छौ, यो अगाडिको टुप्पो देखिरहेको छौ भने त्यो टुप्पो चाहिँ तिमीहरूको लागि के हो त? म्याग्नेटिक फिल्ड आउटवर्ड हुन्छ। यो दुईवटा कुरा नोट गऱ्यो भने म्याग्नेटिजम इजी हुन्छ, स्मुथ हुन्छ। अल्दो टपिक लामो छ बट इजी हुन्छ। सो यसमा हामीले बेसिक के के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि एक्सपेरिमेन्ट सुन, यो जहिले पनि कस्तो हुनुपर्छ त? चार्ज पार्टिकल हुनु पर्यो, चार्ज पार्टिकल प्लस मोसन हुनु पर्यो त्यो चार्ज पार्टिकलको। धेरै नै इम्पोर्टेन्ट छ। रेस्टमा देखिँदैन, त्यही भएर त रेस्ट पालामा फर्मुला छैन। रेस्टमा हुँदाखेरि फिनोमिना देखिँदैन, बट चार्ज पार्टिकल छ। चार्ज भनेको कि त प्लस साइन कि त माइनस साइन छ, अनि यो केमा छ त? योसँग केही न केही भेलोसिटी छ भने यो फिनोमिना के हुन्छ त? अब्जर्भ हुन्छ। अब एक्सपेरिमेन्टली के थाहा पाइयो त भन्दाखेरि कुनै पनि अब म्याग्नेटिक, यसको बेसिकबाटै जाऊँ, बी भनेको हाम्रो लागि हुन्छ म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड होइन, म्याग्नेटिक फिल्ड। यसमा नयाँ कुरा भनेको के म्याग्नेटिक फिल्ड, अरू त भेलोसिटीहरू त भन्नु पर्दैन होला मैले। सो बी भनेको बेसिक म्याग्नेटिक फिल्ड भयो। अब कुनै पनि चार्ज पार्टिकलमा लाग्ने म्याग्नेटिक फोर्सको फर्मुला चाहिँ, right, magnetic force directly proportional हुन्छ त्यसको भेलोसिटी अफ पार्टिकलमा। एउटा इक्वेसन यो हुन्छ। फेरि साइमल्टेनियसली म्याग्नेटिक फोर्स डिपेन्ड गर्छ चार्जमा, चार्ज कति छ, इक्वेसन नम्बर 2 हैन, टोटल चार्ज कति छ त्यसमा। अर्को भनेको म्याग्नेटिक फोर्स डिपेन्ड गर्छ फिल्ड स्ट्रेन्थमा। यो त अब्भियस कुरा हो, यो तिमीहरूलाई थाहा हुनुपर्छ। जति ज्यादा फिल्डको भ्यालु हुन्छ त्यति नै ज्यादा फोर्स हुन्छ। जस्तै यसलाई म यो दुईवटा चिजलाई म एउटा एनालोजीबाट सम्झाउँछु तिमीहरूलाई। जस्तै हामीले पढेको छौँ फोर्स भनेको इलेक्ट्रिक फोर्सको कुरा गर्दैछु है म, त्यही भएर मैले सफिक्समा एम लेखिरहेको छु। इलेक्ट्रिक फोर्सको फर्मुला हामीसँग के हुन्छ, कति चार्ज छ र कति फिल्डमा राखेको छु। ओके, अब यहाँबाट हेऱ्यो भने नि फोर्स प्रपोर्सनल टु फिल्ड देखिन्छ। हेर त, मतलब फिल्डको भ्यालु बढ्यो भने फोर्सको भ्यालु पनि करेस्पोन्डिङली के हुन्छ त? बढ्छ, र धेरै नै बढ्छ, किनकि यहाँ चार्जले मल्टिप्लाई हुन्छ। चार्ज अल्दो यो धेरै कम हुन्छ किनकि चार्जको भ्यालु इलेक्ट्रोनको कुरा गर्ने हो भने 1.6 into 10 to the power minus 19 coulomb हुन्छ चार्ज, होइन? माइनस साइन लिन मैले, चार्जको भ्यालु यति हुन्छ। मतलब फिल्ड बढ्यो भने फोर्सको भ्यालु पनि के हुन्छ त? करेस्पोन्डिङली बढ्छ। मतलब यहाँ त यो त कुरा त भयो, यो फिल हुन्छ, यो फिल हुन्छ। मतलब जति ज्यादा म्याग्नेटिक फिल्ड राख्न सक्छौँ हामीले त्यति नै ज्यादा के हुन्छ त? इलेक्ट्रिक फिल्ड हुँदाखेरि इलेक्ट्रिक फोर्स हुन्छ, म्याग्नेटिक फिल्ड हुँदाखेरि म्याग्नेटिक फोर्स हुन्छ। अब जति ज्यादा इलेक्ट्रिक सरी जति ज्यादा म्याग्नेटिक फिल्डको स्ट्रेन्थ बढायौँ हामीले, सपोज म्याग्नेटिक फिल्डको युनिट हुन्छ ल, युनिट टेस्ला हुन्छ ल, युनिट टेस्ला हुन्छ, सायद निकोला टेस्लाको नाममा दिएको हो कि भन्छु म पनि, टेस्ला हुन्छ। र अब यहाँ सुन, फिल्डको भ्यालु जति ज्यादा बढाउन सक्छौ तिमीहरूले, सपोज 20 टेस्ला राख्न सक्छौ, 30 टेस्ला राख्न सक्छौ होइन। जसरी फिल्डको भ्यालु बढाउँदै जाँदाखेरि फोर्सको भ्यालु के हुन्छ त्यहाँ त बढ्दै जान्छ भन्ने कुरा हो, ठिक छ। अर्को कुरा हेऱ्यो भने यो फोर्स चार्जको भ्यालुमा पनि डिपेन्ड गर्छ, मतलब जति ज्यादा चार्ज हुन्छ त्यति नै ज्यादा फोर्स लाग्छ, जति ज्यादा चार्ज हुन्छ त्यति नै ज्यादा फोर्स लाग्छ। एउटा त भेलोसिटीको कन्सेप्टबाट पनि म त बुझाइहाल्छु, भेलोसिटीमा अलिकति बुझ्नुपर्ने हुन्छ, भेलोसिटीमा कसरी डिपेन्ड गर्छ भन्ने कुरा। यसलाई यो पनि हेरिराख, जस्तै इलेक्ट्रिक फोर्स प्रपोर्सनल छ चार्जमा पनि, मतलब जति ज्यादा चार्ज हुन्छ त्यति नै ज्यादा के हुन्छ त फोर्स हुन्छ। त्यसो भने जति ज्यादा म्याग्नेटिक फोर्स हुन्छ, सरी जति ज्यादा चार्जको भ्यालु हुन्छ त्यति नै ज्यादा म्याग्नेटिक फोर्स त्यो चार्जमा लाग्छ भन्ने कुरा हो। यो दुईटा कुरा चाहिँ यो एनालोजीबाट सायद बुझ्छौ होला। अब थर्ड कन्सेप्टको यहाँनिर नयाँ कुरा आएको छ, भेलोसिटी आएको छ। यहाँ के आएको छ त? भेलोसिटी आएको छ। अब यो भेलोसिटीलाई बुझ्नको लागि यहाँ जस्तै यो हामीसँग एउटा फिलामेन्ट भयो अरे, अल्दो फ्रिली इलेक्ट्रोनलाई प्रड्युस गर्न धेरै नै गाह्रो हुन्छ, मतलब इलेक्ट्रोन प्रड्युस त हुन्छ होइन, फिलामेन्टलाई हिट गरेर प्रड्युस गरेको हो हामीले भनेर भनौँ न होइन, कन्सेप्टको लागि। मतलब कतिलाई हुन्छ नि त इलेक्ट्रोन कहाँबाट आयो त होइन, केही चिज नै छैन इलेक्ट्रोन निकाल्ने भन्ने कुरा हुन्छ भने त्यो कहाँबाट निक्लिन्छ त भन्दाखेरि फिलामेन्टबाट निक्लिन्छ। कहाँबाट निक्लिन्छ त? फिलामेन्टबाट। यो कहिलेकाहीँ एमसिक्यूमा सोध्छ फिलामेन्टबाट निक्लेको इलेक्ट्रोन ले कुन इमिसन फलो गर्छ, जस्तै फोटो इलेक्ट्रिक इफेक्टमा निक्लेको इलेक्ट्रोनले फोटो इमिसन फलो गरे जस्तै यसले फलो गर्छ thermoionic emission, thermoionic emission follow गर्छ। अब मैले यहाँनिर ऱ्यान्डम भेक्टर एरो बनाएँ, यो जस्ट बुझाउनको लागि मात्र हो, मतलब यसरी गर्दा बुझ्दाखेरि फिल हुन्छ भन्ने कुरा त्यो अल्दो अब तिमीहरूले बुझ्छौ कि बुझ्दैनौ, तर मैले बुझ्न खोज्दाखेरि त्यसरी मैले बुझेको। जस्तै यो मैले एउटा इलेक्ट्रिक फिल्ड छ अरे, अनि यो यहाँ यो सरी इलेक्ट्रिक फिल्ड भन्दाखेरि चाहिँ यो म्याग्नेटिक फिल्ड छ अरे, ठिक छ। यो म्याग्नेटिक फिल्डमा के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्डमा यहाँ त म्याग्नेटिक फिल्डको भ्यालुसँग करेस्पोन्डिङ त्योसँग एउटा फोर्स हुन्छ। जहिले पनि फिल्डले फोर्स क्यारी गर्छ, फोर्सले फिल्ड होइन, फिल्डले फोर्स क्यारी गर्छ होइन। अब यहाँबाट हेर त म्याग्नेटिक फिल्ड छ, त्योसँग म्याग्नेटिक फिल्डलाई करेस्पोन्डिङली फोर्स पनि भन्न सकिन्छ। अल्दो यिनीहरू सेम छैनन्, केही हदले चेन्ज हुन्छ, बट फिल्ड छ भने के हुन्छ त फोर्स हुन्छ। सपोज मैले यो हरेक फिल्ड लाइन्सलाई 1 न्युटनको फोर्स माने अरे, 1 न्युटनको फोर्स माने अरे। सपोज यहाँबाट एउटा इलेक्ट्रोन निक्ल्यो अरे with velocity 20 meter per second, यहाँबाट एउटा इलेक्ट्रोन निक्ल्यो 20 मिटर पर सेकेन्ड। अब यो जान्छ, यहाँ अहिलेसम्म त्यसलाई रोक्ने चिज केही छैन, बट जब म्याग्नेटिक फिल्डमा पुग्छ यो के हुन्छ त डेभिएट हुन्छ। अब त्यो डेभिएट पनि किन हुन्छ म सबै थोक भन्छु, लेक्चरलाई एन्डसम्म त हेर होइन। यसको भेलोसिटी कति छ 20 मिटर पर सेकेन्ड। जब यो मुभ गर्दै गर्दै जान्छ, जब म्याग्नेटिक फिल्डमा पुग्छ र त यहाँ यो रिजनमा पुगेपछि म्याग्नेटिक फिल्डमा पुग्यो, म्याग्नेटिक फिल्डमा पुगेपछि यो के हुन्छ त डेभिएट हुन थाल्छ, डेभिएट हुन्छ। ओके, डेभिएट भयो, मतलब 20 मिटर पर सेकेन्ड हुँदा यसले कति फोर्स एक्सपिरियन्स गर्दो रहेछ 1 न्युटन। ओके, अब मानिलिउँ यो 20 मिटर पर सेकेन्ड भयो, 20लाई अलिकति यहाँ बनाउँ ल, तिनवटा बनायो भने बुझ्छु होला। यहाँनिर 20 मिटर पर सेकेन्डको स्पिडले मुभ गर्यो अनि यो हल्का के भयो त डेभिएट भयो। अर्कोमा पुगेन, एकछिनको लागि बुझ्नको लागि मात्र। सपोज तिमीले 20बाट फोर्स बढायो अरे 40 मिटर पर सेकेन्ड, हेर त भेलोसिटी बढायो, त्यसो भने अब यो अझै ज्यादा छिटो मुभ गर्छ यो डिरेक्सनमा। ओके, यो यहाँ पुग्छ, एउटा फोर्स लाग्छ यसमा, त्यसपछि यो डेभिएट हुन्छ, अनि फेरि यो यहाँ यो फर्स्ट यहाँबाट किनकि यसमा योपालि स्पिड ज्यादा छ नि त, अघिको स्पिड कम थियो र यहाँसम्म मात्र पुगेको थियो त, अब त स्पिड ज्यादा छ भने चाहिँ योभन्दा त टाढै पुग्छ, यहाँभन्दा त टाढै पुग्छ। सो यहाँबाट मुभ गर्छ, पहिलो फोर्स एक्सपिरियन्स गर्छ, यसले यस्तो पाथ फलो गर्छ, ट्राजेक्टोरी चेन्ज हुन्छ भनौँ न। अब यहाँ पुगेपछि हेर त्यसमा अर्को एउटा 1 न्युटनको एडिसनल फोर्स लाग्छ, त्यो फोर्सको कारणले फेरि यसको ट्राजेक्टोरी के हुन्छ त चेन्ज हुन्छ। मतलब यहाँबाट देखिरहेको छ भेलोसिटी बढाउँदाखेरि लाग्ने फोर्सको भ्यालु पनि बढिरहेको छ। अघि 20 हुँदाखेरि 20 मिटर पर सेकेन्ड हुँदाखेरि फोर्स कति लागेको थियो 1 न्युटन। अब 40 मिटर पर सेकेन्ड फोर्स बनाउँदाखेरि सरी अघि 20 मिटर पर सेकेन्ड स्पिड हुँदाखेरि 1 न्युटन फोर्स लागेको थियो। अब 40 मिटर पर सेकेन्ड हेर त, स्पिड बढाउँदै जाँदाखेरि कति न्युटन फोर्स लाग्यो? 2 न्युटन फोर्स लाग्यो। अब मानिलिउँ एउटा लास्ट एउटा एक्जाम्पल लिउँ, 60 मिटर पर सेकेन्डको स्पिडले मुभ गर्दैछ अरे। अब 60 छ भने त अझै ज्यादा छिटो मुभ गर्छ। सपोज यो यहाँ पुग्छ, यो थोरै डेभिएट हुन्छ, यसले सेकेन्ड फोर्स पनि एक्सपिरियन्स गर्छ, यहाँ पुग्छ, एन्ड then यसले यतातिर मुभ गर्छ। हेर त, अघि 20ले 1 न्युटन फोर्स एक्सपिरियन्स गरेको थियो अनि यसले यो पाथ फलो गरेको थियो। 40ले हेर त 1 न्युटन प्लस अर्को 1 न्युटन, 2 न्युटन फोर्स एक्सपिरियन्स गर्यो। यसले हेर त 60 वालाले 1 newton, 2 newton, 3 newton force experience गर्यो। मतलब 60 मिटर पर सेकेन्ड वालाले 3 न्युटन फोर्स के गर्छ त? एक्सपिरियन्स गर्छ। अब यहाँबाट हेऱ्यो भने हेर त, भेलोसिटी डाइरेक्टली प्रपोर्सनल टु के छ? फोर्स छ, फोर्स छ। जति ज्यादा भेलोसिटी त्यति नै ज्यादा force. Force proportional to velocity होइन, भेलोसिटी प्रपोर्सनल टु फोर्स हो खासमा। ल ओके, सो I hope यो पनि बुझिन्छ होला। मतलब यो भेलोसिटीको कन्सेप्ट बुझेको हुँदैन, जसलाई प्योर फिजिक्स धेरै हैन डिटेलमा पढ्न मन लाग्छ उसको लागि यो यसरी हुन्छ हैन। अब अर्को कुरा भनेको चार्ज हेऱ्यो भने, सपोज अब चार्जको कन्सेप्टबाट हेरौँ न, मतलब यो फिल्डको भ्यालु चाहिँ फिल्डको स्ट्रेन्थ बढायो भने, म्याग्नेटिक फिल्डको भ्यालु बढायो भने फोर्सको भ्यालु करेस्पोन्डिङली बढ्छ, त्यो त बुझि नै हालिन्छ। यो चार्जको पनि कन्सेप्ट हेरिराख अलिकति। मानिलिउँ हामीले एउटा इलेक्ट्रोन पठायौँ अरे, यहाँ है एउटा इलेक्ट्रोन पठायौँ अरे, स्पिड सेम राख्यौँ, एउटा इलेक्ट्रोन पठायौँ अरे, यसको चार्ज कति हुन्छ? ई हुन्छ, ठिक छ। यसमा यसको स्पिड कति छ? 20 metre per second. Okay, suppose हामीले दुईटा इलेक्ट्रोन पठायौँ अरे एकैचोटि सेम स्पिडले 20 मिटर पर सेकेन्डले नै पठायौँ अरे। अब तिमीहरू भन त, अघि एउटा इलेक्ट्रोनमा कति फोर्स लागेको थियो? 1 न्युटन। अब दुईटा इलेक्ट्रोन छ, दुईटा इलेक्ट्रोनमा कति फोर्स लाग्छ? एक एक न्युटन लाग्छ नि। मतलब अब तिनवटा पठायो भने 1 1 1 लाग्छ, 3 न्युटन लाग्छ, एक एक न्युटन लाग्छ सबैमा फोर्स। त्यसो भने चार्जको भ्यालु बढे अनुसार फोर्सको भ्यालु पनि के हुन्छ त? बढ्छ। हेर 1 न्युटनले एक, यहाँ हेर 20 मिटर सेम स्पिडमा राख न है, स्पिड अल्टर गऱ्यो भने अलिकति चेन्ज हुन्छ, मतलब स्पिड कन्सटेन्ट राखेर हेर न। हेर एउटा इलेक्ट्रोन पठाउँदाखेरि कति फोर्स लाग्यो? 1 न्युटन। दुईवटा इलेक्ट्रोन पठाउँदाखेरि कति लाग्यो त? 2 इन्टु 1 न्युटन भनेको कति लाग्यो त? 2 न्युटन फोर्स लाग्यो। मतलब ओभरअल यसमा कति फोर्स लाग्यो त? 2 न्युटनको फोर्स लाग्यो। चार्जको भ्यालु हेर त, 1 युनिटले बढाउँदाखेरि फोर्सको भ्यालु पनि कतिले बढ्दो रहेछ? 1 युनिटले बढ्दो रहेछ। मतलब यहाँबाट भन्न सकिन्छ चार्ज प्रपोर्सनल टु के छ? फोर्स छ। ओके, क्लियर छ यहाँसम्म त। अल्दो लेक्चर सायद क्वालिटी जोतको होला, बट यो कन्सेप्ट क्लियर छ। ओके, सो अब यहाँबाट तिमीहरू के भन्न सक्छौ त भन्दाखेरि हामीले तिनवटा रिलेसन भेट्यौँ। फोर्स सरी भेलोसिटी बढ्यो भने लाग्ने फोर्सको भ्यालु, यो खासमा फोर्स भएर भेलोसिटी भएको होइन नि त, भेलोसिटी छ र पो फोर्स लागेको त, भेलोसिटी थिएन भने त फोर्सै लाग्दैन नि। यहाँ हेर न कन्डिसन के छ, त्यो प्रपोर्सनालिटीको साइन हेर्नुपर्ने हुन्छ बुकवालाहरूले पनि, बुक बनाउनेहरूले पनि, मतलब यताउता मिलाउनु पर्ने हुन्छ, बट केही छैन, अल्दो ठिक छ त्यो पनि। अब यो तिनवटै रिलेसनलाई हामीले कम्बाइन गऱ्यौँ भने म्याग्नेटिक फोर्स हो यो त, magnetic force is directly proportional to Q V B हुन्छ। अब यो प्रपोर्सनालिटीलाई हटाउनको लागि एउटा कन्सट्यान्ट चाहिन्छ, एफएम is equal to कुनै एउटा कन्सट्यान्ट के अनि क्यु भी बी। एक्सपेरिमेन्ट गर्दाखेरि के थाहा पायो त भन्दाखेरि यो के को भ्यालु कति रहेछ त? 1 1 सक्यो। त्यसो भने रिजल्ट हाम्रो म्याग्नेटिक फोर्सको के हुन्छ त? क्यु भी बी हो कि क्यु भी बी। सो यो फाइनल रिजल्ट हुन्छ हाम्रो रिलेसनको लागि। यहाँसम्म ओके सारा ठिक छ, यहाँसम्म त सिम्पल छ। मतलब यो टपिक पढ्नै पर्छ, किन भन्दाखेरि यस बाँकी रहेको सबै कन्सेप्टहरू यही आइडियामा बेस्ड छ हैन, त्यही भएर पनि मैले यसलाई टाइम लगाएको हो। सो हामीले फोर्सको, म्याग्नेटिक फोर्सको फर्मुला कति थाहा पायौँ त भन्दाखेरि म्याग्नेटिक फोर्सको फर्मुला क्यु भी बी। यो त के हो? फोर्सको म्याग्निट्युडको फर्ममा हो, ठिक छ। अब फोर्सलाई भेक्टर फर्ममा लेख्नु पर्यो भने, चार्ज के हो? स्केलर हो। भेलोसिटी के हो त? भेक्टर हो हैन। अनि म्याग्नेटिक फिल्ड पनि के हो त? भेक्टर क्वान्टिटी हो।
सो भी क्रस बी गर्दाखेरि फोर्स आउँछ। यो त बुझ्छौ नि, यहाँ किन डट भएन, कसैलाई कतिलाई डट किन भएन भन्छ भने पनि V vector dot B vector किन भएन यहाँनिर भनेर सोध्यो भने नि भिबी गर्दाखेरि के आउँछ त? स्केलर आउँछ, स्केलर आउँछ आरएचएसमा। अनि यो रिजल्ट के हो त? भेक्टर म्याच हुँदैन नि त। त्यही भएर के राख्नुपर्ने हुन्छ त? हामीले क्रस राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यसलाई नेपालीमा कसरी लेख्छौ? दुईटा भेक्टरलाई क्रस गर्दाखेरि हैन, if two vectors are crossed, दुईटा भेक्टरलाई क्रस गर्दाखेरि रिजल्ट आएको छ कि छैन? हेर्दा यहाँ आइरहेछ cross, then the result of this vector gives another vector। र यो सधैँभरि काम लाग्छ है, म्याग्नेटिजमभरि यो वर्ड, यो लाइनलाई मार्क गरेर राख तिमीहरू, म्याग्नेटिजमभरि चाहिन्छ यो चिज। यदि दुईटा भेक्टरलाई क्रस गर्दैछौँ भने त्यो दुईटा भेक्टरलाई क्रस गर्दाखेरि जे रिजल्ट आउँछ त्यो पनि के हुन्छ? भेक्टरै हुन्छ। र रिजल्टेन्ट भेक्टर भनेको यो resultant vector will always be perpendicular to the vectors that are being crossed। बुझ्छौ होला यो, हैन? त्यति साह्रो रकेट साइन्स पनि छैन। ओके, जुन रिजल्टेन्ट भेक्टर हुन्छ नि हामीले पाउने, त्यो रिजल्टेन्ट भेक्टर जहिले पनि पर्पेन्डिकुलर हुन्छ vectors that are being crossed। जस्तै फर अ सिम्पल यहाँ हेर, जस्तै यो भयो हाम्रो दुईटा भेक्टर, यो ए भेक्टर माने मैले, यो बी भेक्टर माने मैले, हो, एबी भयो। अब एदेखि बीमा क्रस गर्न कसलाई आउँछ आउँदैन यहाँ सिकिहाल। यो म्याग्नेटिजम भनेको हातको खेल अरे यो, हैन? क्रस गर्नलाई सिम्पल, अब कताबाट कता गर्ने हो? ए क्रस बी गर्ने हो कि तिमी बी क्रस ए गर्ने हो, तिम्रो इच्छा। ए क्रस बी गर्न मन लाग्यो भने यो राइट ह्यान्ड छ, राइट ह्यान्डलाई कहाँ राख्ने त? क्रस गर्ने भेक्टरको डिरेक्सनमा राख्ने, ओके, यसरी, हैन? अनि फिङ्गरलाई क्रल गर्नु पर्यो बीको डिरेक्सनमा, यसरी देखिन्छ होला, यसरी यसरी क्रस गर्ने। यो थम्बले जता पोइन्ट गर्छ त्यो तिम्रो रिजल्टेन्ट भेक्टरको डिरेक्सन हो। सपोज हाम्रो लागि त अब यहाँबाट यस्तो हुनुपर्ने हो, मैले त्यसलाई देखाएँ यस्तो। यो भयो सी भेक्टर। सी भेक्टर भनेको A vector cross B vector गर्दाखेरि आएको रिजल्ट हो। हेर, एमा हात राख्ने, बीतिर के गर्ने? क्रस गर्ने। थम्बले कता पोइन्ट गर्यो? आउटवर्ड, मतलब तिमीहरूतिर। त्यो डिरेक्सन भयो के भयो त? सी भेक्टरको डिरेक्सन भयो। नर्मल छ। अब यहाँ हेऱ्यो भने यो तिनवटै भेक्टर एकअर्कासँग म्युचुअली पर्पेन्डिकुलर छन्। कन्डिसन, यो दुईटा म्युचुअली पर्पेन्डिकुलर नभए पनि, सुन, ए र बी दुईटै म्युचुअली पर्पेन्डिकुलर नभए पनि रिजल्टेन्ट भेक्टर जहिले पनि यो दुईटैको के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ। हुन्छ हुन्छ। मैले भने यहाँ कोइन्सिडेन्टल्ली हाम्रो के भयो त? दुईटै भेक्टर, तिनवटै भेक्टर म्युचुअली पर्पेन्डिकुलर भए, तर ए को डिरेक्सन यस्तो अनि बी को डिरेक्सन यस्तो, अनि यिनीहरू बिचमा के एङ्गल थिटा थियो भने पनि रिजल्टेन्ट भेक्टर जहिले पनि पर्पेन्डिकुलर हुन्छ। सपोज यहाँबाट पर्पेन्डिकुलर देखाउँदाखेरि, मतलब यहाँबाट पर्पेन्डिकुलर यसो इमेजिन गर नि, यहाँ पनि 90 बन्छ, यहाँ पनि 90 नै बन्छ, हैन? ओके, सो यो भयो बेसिक आइडिया, यसलाई फोर्सलाई भेक्टर फर्ममा राख्ने कसरी भन्ने कुरा हो। अब यो यसलाई अब फोर्सको डिरेक्सन त भी क्रस बी त निकाल्न आउँछ होला तिमीहरूलाई, अब भी क्रस बी पनि सिकिहाल्छ। जस्तै अब म्याग्नेटिक फिल्ड मैले अघि तिमीहरूलाई भनेको थिएँ नि, कि त इनवर्ड हुन्छ कि त आउटवर्ड हुन्छ हाम्रो लागि। सपोज हामी आउटवर्ड म्याग्नेटिक फिल्ड लिउँ न, हैन? आउटवर्ड लिउँ, तिमीहरू इनवर्डको आफै ट्राई गर्नु। ल, यो इलेक्ट्रोन भयो अरे, इलेक्ट्रोन कहाँबाट प्रड्युस गरिन्छ त? फिलामेन्टबाट, हैन?
ठिक छ, फिलामेन्टबाट इलेक्ट्रोन प्रड्युस गऱ्यौँ। एन्ड then यो जानुपर्ने यस्तै यो म्याग्नेटिक फिल्ड थिएन भने, बट अब म्याग्नेटिक फिल्ड छ भनेपछि यो के हुन्छ त? डेभिएट हुन्छ, सर्कुलर पाथ फलो गर्छ। अल्दो सर्कुलर पाथ नै हुँदैन, तर सर्कुलर आर्क चाहिँ हुन्छ। ओके, सो जानुपर्ने भेलोसिटी कस्तो हो? यस्तो भी हुनुपर्ने यो डिरेक्सनमा हो, हैन? भीको डिरेक्सन त्यहाँ छ यो पोइन्टको लागि, यो पोइन्टमा आइपुग्दाखेरि भेलोसिटी त्यो डिरेक्सनमा छ। भी म्याग्नेटिक फिल्ड कता छ? आउटवर्ड, हैन? म्याग्नेटिक फिल्ड कता छ? आउटवर्ड। त्यसो भने फोर्सको डिरेक्सन कता हुन्छ? हामीले हेर, भी क्रस बी गर्दाखेरि के आउँछ त? रिजल्टेन्ट भेक्टरको डिरेक्सन। अब हाम्रो रिजल्टेन्ट भेक्टर अहिले के छ त? फोर्स छ। अब भी क्रस बी गर्ने कसरी? अब यहाँ भीको डिरेक्सनमा हात राख्ने, ठिक छ। म्याग्नेटिक फिल्ड भित्र छ कि बाहिर छ हेर्नु त, म्याग्नेटिक फिल्ड त बाहिर छ। अब यतापट्टि त क्रस गर्नु भएन, यतापट्टि त क्रस हुँदैन। त्यसो भने हातलाई चेन्ज गर्ने, मतलब हात चेन्ज गर्दाखेरि हातको पोजिसनलाई चेन्ज गर्ने। अब यस्तो बनाउने पोजिसन। अब यसरी पनि यहाँ त क्रल त हुन्छ। ल हेर, भीको डिरेक्सनमा हात राख्ने, ओके। अनि म्याग्नेटिक फिल्ड कता त? आउटवर्ड। त्यसो भने बाहिरतिर क्रल गर्नु पर्यो, थमले कता पोइन्ट गर्छ? डाउनमा। त्यसो भने यो पोइन्टबाट डाउनवर्ड डिरेक्सनमा एउटा फोर्स लाग्छ, म्याग्नेटिक फोर्स। त्यो फोर्स के हो त? म्याग्नेटिक फोर्स हो। यहाँ पनि हुन्छ, चेक गर्छौ भने यहाँ यो पोइन्टमा भेलोसिटी कस्तो छ त? यो डिरेक्सनमा हुन्छ भेलोसिटीको डिरेक्सन। ल हेर, फेरि भेलोसिटी यो डिरेक्सनमा छ हो, अनि म्याग्नेटिक फिल्ड हेर त कता छ? आउटवर्ड। यो पोइन्टबाट अलिकति यतापट्टि हुन्छ, यो पोइन्टबाट यो डिरेक्सनमा हुन्छ, हरेक पोइन्टबाट त्यो डिरेक्सनमा हुन्छ। यहाँ हेर नै, अनि यो म्याग्नेटिक फोर्स हेर त, म्याग्नेटिक फोर्स यसको के छ? पर्पेन्डिकुलर छ। म्याग्नेटिक फिल्ड कस्तो छ त? बाहिर छ। यहाँबाट लाइन यस्तो खिचेको इमेजिन गर्न सक्छौ भने त्यो पनि 90 डिग्रीमा बसेको हुन्छ। त्यही भएर मैले भनेको जहिले पनि दुईवटा भेक्टर क्रस गर्दाखेरि रिजल्टेन्ट भेक्टर के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ, राइट? ओके, यहाँसम्म त सिम्पल छ, क्लियर छ होला। कति गराउँदैछ त बोका। सो ओके, यहाँसम्म भयो हाम्रो म्याग्नेटिक फोर्स, कुनै पनि चार्ज पार्टिकलमा लाग्ने म्याग्नेटिक फोर्सको भ्यालु क्युभिबी हुँदो रहेछ भन्ने कुरा हामीले जेनरल थाहा पायौँ, नयाँ कुरा यदि पढेको थिएनौँ भने, हैन। अब यसपछि यसको स्पेसल केसेसहरू हुन्छ ल नानीहरू, जस्तै स्पेसल यहाँ हेर, यो क्रस प्रोडक्ट भन्दा त आउँछ नि तिमीहरूलाई, क्युभिबी अनि साइन अफ एङ्गल थिटा अनि एन क्याप हुन्छ युनिट भेक्टर, हैन। अब यसमा केसेसहरू के हुन्छ भन्दा, यसमा केसेस भन्दाखेरि पनि नि तिमीहरू एक दुईवटा पोइन्ट, राम्रो पोइन्टहरू याद गर, हैन। यदि सरहरूले भन्नुभएको छ भने पनि ठिकै छ, भन्नुभएको छैन भने यो नयाँ कुरा हो। त्यही भएर मैले अघि भनेको थिएँ, जो जसले पढिसकेको छौ र यो लेक्चरमा क्लिक गरेको छौ तिनीहरूलाई पनि केही न केही कुरा नयाँ भेट्छौ। जस्तै के के नयाँ कुरा भेट्छौ त भन्दाखेरि जुन म्याग्नेटिक फोर्स छ त्यसको भ्यालु के हुँदो रहेछ त? QVB sine theta n cap हुँदो रहेछ भेक्टर फर्ममा, राइट। अब म्याग्निट्युड लिने हो भने क्युभिबी साइन थीटा रहेछ, क्युभिबी साइन थीटा रहेछ। अब यहाँबाट हेऱ्यो भने इन्ट्रेस्टिङ कुरा के रहेछ भन्दाखेरि यो फोर्स हेर त मासमा डिपेन्ड गरेको छैन, पार्टिकलको मासमा डिपेन्ड गरेको छैन। That means एउटा कुरा त के छ भन्दाखेरि force is independent of mass, हो कि न? हो। सेकेन्ड पोइन्टमा धेरै इन्ट्रेस्टिङ पोइन्ट हो भने force do not change the velocity, do not change the velocity भन्दा पनि do not change the speed, हैन, स्पिड अफ पार्टिकल। मतलब 20 मिटर पर सेकेन्डको स्पिडले कुद्दैछ र म्याग्नेटिक फिल्डमा इन्टर गर्यो भने त्यसको स्पिड 20 नै रहिरहन्छ, हैन। यहाँनिर force only changes Force only changes direction of particle. पार्टिकलको direction मात्र चेन्ज गर्छ। अघि मैले यहाँ देखाएको थिएँ, इलेक्ट्रोन छ र यदि यो भी भेलोसिटीले मुभ गर्दैछ भने यसको जस्ट के हुन्छ त? डिरेक्सन मात्र चेन्ज हुन्छ र त। अघि यो डिरेक्सनमा थियो, अहिले यो माथि, अहिले यो माथि, तर भेलोसिटीको म्याग्निट्युड, त्यही भएर मैले यहाँ लेखेको छु, स्पिड भनेर लेखेको छु, त्यो चाहिँ के हुन्छ त? कन्सट्यान्ट हुन्छ। त्यो के हुन्छ? जहिले पनि कन्सट्यान्ट हुन्छ, राइट? यो कुरा भयो। अब अर्को कुरा भनेको तिमीहरूले इन्ट्रेस्टिङ कुरा, सबैभन्दा इन्ट्रेस्टिङ कुरा भनेको किन चेन्ज हुँदैन भनेर पनि क्वेसन गर्न सक्छौ मलाई, होइन? अल सोध्नुपर्ने क्वेसन हो नि त यो, किन चेन्ज हुँदैन त? हो। ल, यहाँ सुन, म्याग्नेटिक फोर्स, यहाँ सुन, यसको भेलोसिटी चेन्ज हुनको लागि यसले काइनेटिक एनर्जी गेन गर्नुपर्छ, हो किन? सिम्पल कुरा हो। त्यो काइनेटिक एनर्जी गेन गर्नको लागि त यसमा, यो इलेक्ट्रोनमा कसैले काम गर्नुपर्छ। त्यो काम पक्कै पनि म्याग्नेटिक फोर्सले गर्नुपर्छ। त्यो म्याग्नेटिक फोर्सले कति काम गर्छ? यहाँ हेर, वर्क भनेको के हुन्छ त? फोर्स इन्टु डिस्प्लेसमेन्ट भेक्टर हुन्छ, होइन? डिएक्स नलेखेको मैले, कन्फ्युज हुन्छ। डिस्प्लेसमेन्ट डिएक्स नै लेख्यो भने फेरि अझै क्लियर हुन्छ क्या, एलिमेन्टल डिस्टेन्सको लागि हो भनेको बुझेन, किनकि फोर्स कन्सट्यान्ट छ, डिस्प्लेसमेन्ट भेरिएबल छ। सपोज यहाँदेखि यहाँनिर मुभ गर्दाखेरि डिस्प्लेसमेन्ट भेक्टर डिएक्स भयो अरे। यसको डिरेक्सन कस्तो छ त? यस्तो छ। यसको डिरेक्सन कस्तो छ? यस्तो छ। अब यहाँबाट हेऱ्यो भने फोर्सको भ्यालु हेर त, अघि फोर्स कस्तो थियो त? पर्पेन्डिकुलर थियो, यो डिरेक्सनमा थियो, यहाँबाट पनि यो डिरेक्सनमा थियो, यहाँबाट पनि यो डिरेक्सनमा थियो। यहाँबाट हेऱ्यो भने फोर्स त तिम्रो डाउनवर्ड डिरेक्सनमा लागेको देखिरहेछ, तर डिस्प्लेसमेन्टको डिरेक्सन हेर त, हेर, फोर्स तिम्रो यो डिरेक्सनमा लाग्दैछ, पार्टिकल कता मुभ गर्दैछ? यता स्लिप हुँदैछ। फोर्स र डिस्प्लेसमेन्ट बिचमा एङ्गल कति छ त? 90 डिग्री छ। अब एफ इन्टु डिएक्स भनेको के हुन्छ त? डट प्रडक्ट हुन आउँछ हामीलाई। फोर्सको म्याग्निट्युड डिएक्सको म्याग्निट्युड कस 90 डिग्री, कस 90 भनेको जिरो हुन्छ। त्यसो भने वर्क डन बाई फोर्स, हेर त, वर्क डन बाई फोर्स कति छ? जेरो। वर्कै जेरो छ। हेर त, वर्कले कामै गरेको छैन भने gain in kinetic energy is equal to zero हुन्छ, सिम्पल। अथवा simply change in kinetic energy के हुन्छ त? जेरो हुन्छ। स्पेसल केसेसहरू पनि सिकाउँला। हेर, यसबाट इम्पोर्टेन्ट कुरा भनेको तिन चारवटा छ। एउटा भनेको त force is independent of mass, अर्को भनेको फोर्स डज not हुन्छ कि do not हुन्छ, ग्रामर मिस्टेक भयो भने थाहा भएन, but force do not change the speed of particle। किन भन्दाखेरि चेन्ज इन काइनेटिक एनर्जी के हुन्छ त? जेरो हुन्छ। ओके, अर्को कुरा भनेको force only changes the direction of particle। पार्टिकलको direction change भएको देखिरहेको छ, किनकि सर्कुलर आर्कमा फलो गरेर छ भने चाहिँ भेलोसिटीको डिरेक्सन के छ त? चेन्ज भइरहेको छ। त्यही भएर मैले यहाँ भेलोसिटी भन्दाखेरि पनि त्यही भएर स्पिड लेखेको, किनकि म्याग्निट्युडको कुरा हुँदैछ, स्पिड हुँदैछ भनेपछि, होइन? अनि अर्को भनेको वर्क कस्तो हुँदो रहेछ भन्दाखेरि वर्क डन बाई फोर्स कति हुँदो रहेछ त? जिरो। फोर्सले वर्क डन जिरो गर्दैछ, त्यसो भने गेन काइनेटिक एनर्जी के छ त? जिरो। त्यसमा गेन इन काइनेटिक एनर्जी भन्दाखेरि पनि त्यो फोर्सको कारणले गेन गरेको काइनेटिक एनर्जी चाहिँ जिरो भन्न खोजेको ल, किनकि यसको त अटोमेटिकली एउटा काइनेटिक एनर्जी हुन्छ, किनकि भेलोसिटी छ भनेपछि, होइन? काइनेटिक एनर्जी अफ इलेक्ट्रोन त छ, काइनेटिक एनर्जी अफ इलेक्ट्रोन छ, 1/2 mv square छ यसको काइनेटिक एनर्जी त। बट जुन फोर्सले गर्नुपर्ने वर्कको कारणले प्रड्युस हुने काइनेटिक एनर्जी हुन्छ नि, त्यो चाहिँ के छ भन्न खोजेको? जिरो। अथवा सिम्पली यो पनि अप्ठ्यारो भयो, यो अलिकति माथिबाट गयो भने चेन्ज इन काइनेटिक एनर्जी कस्तो छ त? जेरो छ भनेर भन्यो भने पनि भयो। चेन्ज इन काइनेटिक एनर्जी के हुन्छ? जिरो हुन्छ। अब एउटा कुरा म भन्छु तिमीहरूलाई, यो कुरा तिमी यो ट्राजेक्टरी चाहिँ किन चेन्ज हुन्छ भनेर मलाई सोध्छौ भने पनि अलिकति चाहिँ म हिन्ट दिन सक्छु। जस्तो जस्तै यहाँ हेर, जस्तै तिमी यहाँ छौ अरे, होइन? एन्ड then तिमी रन गर्न थाल्यौ अरे, यो डिरेक्सनमा तिमी के गर्न थाल्यौ अरे? रन गर्दैछौ अरे। सपोज एउटा तिम्रो साथी यहाँनिर बसेको छ अरे, होइन? यो आइडियल सिनारियो मान्दैछौँ हामी। तिम्रो साथी यहाँ बसेको छ अरे, तिमी यो पोइन्टमा आइपुग्दाखेरि उसले तिमीलाई के गरिदियो अरे भन्दाखेरि यो डिरेक्सनमा फोर्स लगाइदियो अरे तिमीलाई। यहाँ सेम सिनारियो भयो नि, डिस्प्लेसमेन्ट कता आउन खोज्दैछ? यता। यहाँ जान कता खोज्दैछौ? यता जान खोज्दैछौ। फोर्स कता लागिरहेछ? यो डिरेक्सनमा।
अब हेर त, यो सेम केस भएको होइन, डिस्प्लेसमेन्ट यता छ, फोर्स कता छ, सरी डिस्प्लेसमेन्ट यता छ, फोर्स यो डिरेक्सनमा छ, सेम केस भयो। अब तिमी सिधा मुभ गर्छौ कि तिमी कर्भ पाथ फलो गर्छौ भन त? अलिकति तिम्रो ब्यालेन्स बिग्रिन्छ नि, तिमी यसरी मुभ गर्छौ, तिम्रो ट्राजेक्टरी के हुन्छ त? चेन्ज हुन्छ। मानौँ न यो केसमा पनि भेलोसिटी के छ त? कन्सट्यान्ट नै छ। भेलोसिटी के हुन्छ त? कन्सट्यान्ट हुन्छ। किन भन्दाखेरि वर्क डन बाई तिमी, यो तिम्रो साथीले गरेको वर्क डनको भ्यालु कति आउँदो रहेछ? जेरो आउँदो रहेछ। त्यसो भने मतलब तिमीमा लाग्ने फोर्सको कारणले तिम्रो के हुन्छ त? पाथ के हुन्छ त? चेन्ज हुन्छ। त्यही भएर ट्राजेक्टरी के हुन्छ त? चेन्ज हुन्छ। तिमी स्ट्रेट लाइनमा मुभ गर्नुको सट्टा हल्का हल्का कर्भड पाथमा मुभ गर्छौ भन्ने कुरा हो, हैन। धेरै डिटेलमा भयो होला यो, 2, 5-10 मिनटमा सक्नुपर्ने भिडियो। ओके, 30 मिनट्सको भएछ। ओके, मतलब भर्सक मलाई अब सबै कन्सेप्ट सिकाइदिउँ न भन्ने हुन्छ, होइन? बिचमा त 5-10 मिनटको भिडियो बनाएर त आधी अधुरो कन्सेप्टमा के वेस्ट गरेर राख्नु टाइम भनेर। ओके, यहाँसम्म त हामीले कुरा बुझ्यौँ, होइन? के के कुरा नयाँ कुरा सिक्यौँ नि त, होइन? अब अर्को भनेको यसको स्पेसल केसेसहरू हुन्छ। एफ भनेको क्यू भी क्रस बी, होइन? भी क्रस बी निकाल्न जानिहाल्यो, होइन? जहाँ सुरुमा जुन भेक्टर छ त्यो, अनि त्यसपछि त्योतिर क्रल गर्ने फिङ्गर, त्यो भेक्टरमा हात राख्ने अनि क्रल गर्ने यो भेक्टरतिर, अनि जतापट्टि थम्बले पोइन्ट गर्छ त्यतै हुन्छ डिरेक्सन फोर्सको, कि त आउटवर्ड हुन्छ कि त इनवर्ड हुन्छ। यसको म्याग्नेट्युडको कुरा गर्छु म। FM is equal to QVB sine of angle theta. अब तिमी के के भ्यारी गर्न सक्छौ सोच, के के भ्यारी गर्न सक्छौ तिमी? एउटा त एङ्गल भ्यारी गर्न, यहाँ सुन, यो सब चिजलाई कन्सटेन्ट राख्दैन एकछिनको लागि, अनि तिमीले भ्यारी गर्न सक्छौ क्या त? थिटाको भ्यालु भ्यारी गर्न सक्छौ। Suppose if theta is equal to 0 degree, theta 0 degree भन्ने बित्तिकै भेलोसिटी र म्याग्नेटिक फिल्ड बिचमा एङ्गल कति छ? 0 डिग्री। मतलब यसरी बुझ न, होइन? यसलाई यसरी बुझ, भेलोसिटीको डिरेक्सन पनि यही छ, म्याग्नेटिक फिल्डको डिरेक्सन पनि के छ त? यही छ। भेलोसिटीको डिरेक्सन पनि त्यही छ, म्याग्नेटिक फिल्डको डिरेक्सन पनि त्यही छ। त्यति बेला हेर त फोर्सको भ्यालु कति हुन्छ? एफएमको भ्यालु कति हुन्छ? 0 हुन्छ, किनकि साइन 0 भनेको 0 हुन्छ। एउटा त यो हुन्छ, हो क्या? हुन्छ। सेकेन्डमा when theta is equal to pi by 2, 90 degree, तिम्रो सपोज म्याग्नेटिक फिल्ड चाहिँ यो डिरेक्सनमा छ अनि चार्ज पार्टिकल चाहिँ यो डिरेक्सनमा मुभ गर्दैछ, एङ्गल कति भयो त? 90 डिग्री भयो। बनाउनु त पर्ने हो 90 डिग्री, बनाउनु जसरी पनि, यतापट्टि म्याग्नेटिक फिल्ड राख्दा पनि हुन्छ, भेलोसिटीलाई यता राख्दा पनि हुन्छ, तर हुनु चाहिँ कति पर्यो? 90 डिग्री हुनु पऱ्यो। त्यति बेला हेर त म्याग्नेटिक फोर्सको भ्यालु, एफएमको भ्यालु क्युभिबी हुन्छ। यति बेला म्याक्सिमम फोर्स लाग्छ, हेर यसमा यो म्याक्सिमम फोर्स हो, हेर क्युभिबी छ। अरू बाँकी रहेको एङ्गलमा त केही फ्याक्टरले घट्छ नि, किन भन्दाखेरि 45मा 30मा 1/2 हुन्छ, यो म्याक्सिमम हो, अरूमा घट्छ नि त, किनकि 30मा 1/2 हुन्छ, त्यसपछि 1/√2 हुन्छ, होइन? त्यसपछि √3/2 हुन्छ, त्यसपछि 1 हुन्छ अनि 0 हुन्छ। यहाँ हेर त 0, एङ्गल 0 हुँदाखेरि कति हुँदो रहेछ? 0। अनि एङ्गल 90 डिग्री हुँदाखेरि कति हुँदो रहेछ? 1। 0 भनेको मिनिमम फोर्स यति लाग्दो रहेछ, म्याक्सिमम फोर्स कति लाग्दो रहेछ त? यति लाग्दो रहेछ। बाँकी रहेकोमा त फोर्स के हुन्छ त? घट्छ। हेर न, 1/2 फ्याक्टरले घट्छ, 1/√2 फ्याक्टरले घट्छ, √3/2 फ्याक्टरले घट्छ, फोर्स त्यसरी घट्छ। ओके, दुईवटा कुरा हो। इफ अब यहाँ सुन, यो तिम्रो म्याग्नेटिक फिल्ड भयो, हैन? म्याग्नेटिक फिल्ड भयो, राइट? अब तिमीले सपोज यहाँनिर न्युट्रन पठायो अरे, न्युट्रनमा चार्ज 0, एटमिक मास 1 AMU, यसलाई पठायो अरे। अब न्युट्रन चाहिँ एक्ज्याक्टली कसरी निकाल्छन् मलाई पनि त्यो थाहा छैन, बट न्युट्रन पठायौँ अरे एकछिनको लागि मानिलियो, हैन? कि त न्युक्लियर फिसन गर्नु पर्यो, यहाँनिर फिसन गर्नुपर्छ, न्युक्लियर फिसन गर्नुपर्छ। न्युक्लियर फिसन गरेर निक्लिन्छ न्युट्रन। थाहा छ नि तिमीहरूलाई, स्लो मुभिङ न्युट्रनलाई युरेनियममा बम्बार्ड गर्यो भने के हुन्छ भन्दाखेरि एडिसनल न्युट्रनहरू निक्लिन्छ, त्यसरी निक्लेको भनेर सोच्दा पनि हुन्छ, राइट? सो एङ्गल जतिसुकै होस् मतलब भएन, होइन? एङ्गल जतिसुकै होस् मतलब भएन। यहाँ हेर त यसमा चार्ज कति छ हेर त, यो तल जहिले पनि के हुन्छ? चार्ज हुन्छ, जहिले माथि के हुन्छ त? एटमिक। यो तलको के हुन्छ त? सरी, माथिको के हुन्छ त? मास नम्बर हुन्छ। मास नम्बर भनेको के चिजले मासमा कन्ट्रिब्युट गर्दैछ, यहाँनिर केले गर्दैछ? न्युट्रनले। यो के हुन्छ त? चार्ज हुन्छ। यो के हुन्छ त? चार्ज हुन्छ।
अब यहाँबाट हेर त, न्युट्रनमा चार्ज छ छैन? यो फर्मुलामा हेर त, चार्जको भ्यालु कति छ त्यसो भने? जिरो हुन्छ, हैन? थर्ड नम्बरमा for neutral particle, for neutral particle, for neutral particle क्यूको value के हुन्छ त? क्यू भन्दा पनि खासमा क्यू नेट हो क्या। नेट चार्ज कति छ त? जेरो छ। जिरो छ भने म्याग्नेटिक फोर्सको फर्मुला के हुन्छ त? जिरो हुन्छ। मतलब म्याग्नेटिक फिल्डमा न्युट्रनलाई पठाउने हो भने त्यो neutron without any deflection straight लाइनमा मुभ गर्छ। अब कसरी चेक गर्ने दाइ भनेर पनि सोध्छौ भने यहाँ के लगाएको हुन्छ? एउटा फ्लोरोसेन्स हुन्छ, जिङ्क सल्फाइड स्क्रिन, हैन? जब यसले यहाँ गएर हिट गर्छ, के देखिन्छ त? एउटा लाइट देखिन्छ, फ्लोरोसेन्स अथवा फस्फोरोसेन्स हुन्छ, हैन? धेरै कुरा हुन्छ नि हेर्ने, राइट? सो यो भयो तिनवटा स्पेसल केसेस। अब एङ्गल 180 डिग्री राख्नु र पर्दैन त्यो 180 डिग्री राख्न। यहाँ तिनवटा केस त हामीले गरिहाल्यौँ। अब न्युट्रल छ भन्ने बित्तिकै नै नानीहरू, जस्तै यो केसमा अब तिमीहरूलाई अलिकति म ट्रिकी पाराले क्वेसन सोध्छु, तिमीहरू कतिको बुझ्छौ। सपोज मैले यहाँनिर हिलियम एटम पठाएँ अरे, चार्ज कति छ? दुईटा, मास कति छ त? 4 छ। अब हिलियम एटम डिफ्लेक्ट हुन्छ कि हुँदैन? हिलियम एटम डिफ्लेक्ट हुन्छ कि हुँदैन? अभियसली हुँदैन। किन भन्दाखेरि यसको नेट चार्ज हेर्नुपर्ने क्या यहाँ, त्यही भएर मैले लेखेको छु। नेट चार्ज के छ त? जिरो छ। किन भन्दाखेरि हिलियममा कतिवटा छ त? दुईवटा प्रोटोन छ अनि दुईवटा इलेक्ट्रोन पनि त छ, यो न्युट्रल छैन त, छ। अनि नेट चार्ज कति छ हेर त हिलियम एटममा? हिलियम एटममा नेट चार्ज जिरो छ, डिफ्लेक्सन हुँदैन। तर यही केसमा HE plus plus थियो भने चाहिँ अब के हुन्थ्यो होला? HE plus plus भनेको यहाँबाट दुईवटा इलेक्ट्रोन हरायो। अब दुईवटा इलेक्ट्रोन हरायो भने नेट चार्ज कति छ हेर त? नेट चार्ज भनेको दुईवटा प्रोटोन छ, अब फेरि डिफ्लेक्ट हुन्छ क्या। त्यही भएर त भनेको भन्दैछ त चार्ज हुनु पर्यो। यो चार्जको ठाउँमा यो नेट चार्ज हो भनेर बुझ्नु है तिमीहरू। यो क्यू भनेको क्यू नेट हो, नेट चार्ज हो। फ्लावर बनाइदिउँ ल, के हो त यो? नेट चार्ज हो। ओके, यसमा अलिकति एडिसनल कुरा चाहिँ के छ त भन्दाखेरि एउटा लोरेन्ज फोर्स भन्ने कुरा पनि लेखिरहेको छ ल, यहीँ सक्दिहालौँ न, पछि फेरि यो कोर्समा आएन त दाइ भनेर भन्छ होला। यसमा लेखा छ Lorentz force. Lorentz force भनेको यदि कुनै पनि चार्ज पार्टिकललाई तिमीले इलेक्ट्रिक फिल्ड, हेर है, यो इलेक्ट्रिक फिल्ड भयो, यो के भयो त? म्याग्नेटिक फिल्ड भयो। ओके, अब कुनै एउटा चार्ज पार्टिकललाई तिमीले यसरी सब्जेक्ट गर्यौ अरे विथ भेलोसिटी भी। यदि चार्ज पार्टिकल छ र यदि त्यो इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा साइमल्टेनियसली पठाइन्छ भने त्यसमा लाग्ने नेट फोर्सको रिलेसन हो लोरेन्ज फोर्स भनेको। एफ भनेको कति हुन्छ त? क्यू ई भेक्टर, किनकि भेक्टर फर्ममा लेख्दैछौँ, plus Q V cross B vector. So यहाँबाट हेऱ्यो भने एफ भेक्टर भनेको क्यू कमन आयो भने E vector plus V cross B vector. यो फोर्सको फर्मुलालाई हामी के भन्छौँ? लोरेन्ज फोर्स भन्छौँ, हैन? कहिले एमसिक्यूमा सोध्न सक्छ लोरेन्ज फोर्सको चारवटा अप्सन दिएको हुन्छ। F is equal to QE दिएको हुनसक्छ, F is equal to Q Q V cross B दिन सक्छ, हैन? अनि F is equal to Q Q E vector plus V cross B दिन सक्छ, हैन? अनि एफ is equal to जेसुकै दियोस् एमएबिआर। यो चाहिँ अब यो त अभियसली हुँदैन भनेर तिमीहरूले थाहा नै पाइहाल्छौ, बट अब यो तिनवटा मध्ये चुज गर्नुपर्ने भने त थर्ड अप्सन चुज गर्छौ तिमीहरूले, हैन? यो के हो त? लोरेन्ज फर्मुला हो। अब इलेक्ट्रिक फिल्ड छैन भने म्याग्नेटिक फिल्ड मात्र छ, म्याग्नेटिक फिल्ड छैन भने इलेक्ट्रिक फिल्डको प्रेजेन्समा हुन्छ। हो, कम्बाइन्ड फोर्सको इक्वेसनलाई के भनिन्छ त? Lorentz force. र यसमा यो दुईटा भेक्टर बिचमा एङ्गल कति छ त? 90 डिग्री छ, त्यही भएर बाँकी रहेको टर्महरू क्यान्सल हुन्छ। थिटा भनेको कति छ त यहाँनिर? पाई बाई टू भनेको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड बिचमा एङ्गल कति छ त? 90 डिग्री। अब यो भी पनि खासमा यस्तो होइन क्या, यो भी पनि भित्र इन्टर गर्दैछ, किनकि यहाँ भी क्रस भी, होइन? सो यति नै थियो, होइन, यसको इन्ट्रोडक्सन जस्तो टाइपमा। सो यति नैको लागि बाई बाई,